सेक्स गर्दाखेरि शरीर किन तात्छ नि, एउटा भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। ल आज यही विषयमा भिडियो छ है त। भिडियो यो सामान्य प्रश्न जस्तो लाग्छ, त्यही पनि ठिकै छ, म भिडियो भन्छु, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। कमेन्टमा त केही मात्राले, तर म्यासेजमा चाहिँ थुप्रैले भन्नुहुन्छ कि मेरो पार्टनर त कसरी तताउने होला, चिसो भइरहेको छ, अथवा यो मेरो पार्टनर सेक्स पछि अथवा सेक्सको बेलामा एकदमै ज्वरो आए जसरी तातो हुन्छ उसको शरीर, मुटुको गति पनि बढ्छ, उसलाई ऊ बेहोसै हुन्छ कि अथवा केही हुन्छ कि, शरीर बेसरी तातो पनि ज्वरो आउँछ कि अथवा केही हुन्छ कि यताउति भनेर टेन्सन लिने, शरीर किन तात्छ त भन्दै प्रश्न गर्नुहुन्छ। त्यसैले पनि आजको भिडियो यही विषयमा बनाउँदैछु। भिडियो काम लाग्न सक्छ, पुरै हेरेर चाहिँ साथ दिनु लेख्नु होला। नमस्कार, म यौन साहित्य लेखक ममता अर्याल लैलै, शृङ्गारिक लेखक, कामजिज्ञासु लेखक। म शृङ्गारिक टाइपका, रोमान्टिक टाइपका कथा, गजल, मुक्तकहरू लेख्छु भने यौन साहित्यको तर्फबाट म सेक्स सम्बन्धीका भिडियोहरू बनाउँछु। अर्को च्यानल कामुक लेखक लैलै खोलेकी छु, त्यो च्यानलमा कामजिज्ञासुका मात्रै भिडियोहरू आउँछन्। कामजिज्ञासुका मात्रै भिडियोहरू हेर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयवस्तुतर्फ लागौँ है त। सेक्सको समयमा, सम्भोगको समयमा शरीर किन तात्छ, यो विषयमा नि भिडियो बनाउनुहोस् भन्नुभयो। पहिलो कुरा नर्मल कुरै हो। पहिलो कुरा हर्मोन चेन्ज भइरहेको हुन्छ। जब तपाईँ सेक्सको लागि तयार हुँदै हुनुहुन्छ तपाईँहरूको हर्मोन चेन्ज हुन्छ। हर्मोन चेन्ज हुँदै गर्छ अनि रक्त सञ्चार बढ्छ, ब्लड फ्लो बढेको हुनाले चाहिँ तपाईँहरूको शरीरमा तातोपन आएको हुन्छ। यो भयो पहिलो। दोस्रो कुरो, पहिलो कुरो त हर्मोन चेन्ज हुन्छ, दोस्रो कुरो रक्त सञ्चार केही बढी मात्रामा भएको हुन्छ, तेस्रो कुरो शरीर रगडिन्छ। जस्तै हामी हात यसरी रगड्दा पनि तातो तातो निस्किन्छ नि, शरीर रगड्दा पनि तातो कुरा तातो हुनु एउटा स्वाभाविक कुरो हो। र चौथो कुरो साइकोलोजिकल, मनोविज्ञानका अनुसार नै के, जस्तै तपाईँ केही फिल्म हेर्दै हुनुहुन्छ, कस्तो खालको फिल्म हेर्दै हुनुहुन्छ, जस्तै भूतको फिल्म हेर्नुभयो भने तपाईँलाई एउटा डरको त्यो महसुस हुन्छ, अथवा तपाईँ केही आफूलाई उत्तेजित खालको पार्ने खालका टाइपका जस्तै प्रोन भिडियोहरू हुन्छ अथवा रोमान्टिक खालका केही कुराहरू देख्नुहुन्छ भने पनि शरीर तात्छ, त्यो भयो। अथवा तपाईँहरू आफ्नो पार्टनर, आफ्नो मन परेको मान्छे नजिक आउँदै गर्छ, अलिअलि छोइजाइ गर्छ भने पनि तपाईँको शरीर रन्किन्छ नि, तात्छ नि, त्यो पनि एउटा तात्ने कुरा भइहाल्यो। र अर्को कुरा के हुन्छ भने तात्दाखेरि चाहिँ पुरुषहरू इरेक्सन हुन्छन्, उत्तेजित हुन्छन् र उनीहरूको पेनिस अलि ठुलो हुन्छ भने महिलाहरूको चाहिँ शरीर तात्न थालेपछि भजाइनाको योनिको कलर चाहिँ अलिअलि रातो र अलिअलि खुलेको फुलेको पाइन्छ। यही नै कुरा भयो किन तात्छ भन्ने कुरा। पहिलो त घस्रण हुने भयो, तातो भइहाल्ने भयो, त्यसमा मेहनत भइसकेपछि तातो मात्र होइन पसिना पनि आउँछ। अनि त्यसपछि भयो हर्मोन चेन्ज भइरहेको हुन्छ, तपाईँहरू सेक्सको लागि तयार हुँदै गर्दाखेरि त्यही अनुसारका हर्मोन चेन्ज हुँदाखेरि पनि तात्ने भयो। अनि अर्को कुरा रक्त सञ्चार बढी मात्रामा हुन्छ। रक्त सञ्चार बढी भइसकेपछि चाहिँ महिलाहरूको पिङ्क कलर हुन थाल्छ अनि पुरुषहरूको ठुलो ठुलो हुन थाल्छ, त्यसपछि शरीर तात्न थाल्छ। यही नै, यति नै कुरा हो। र यदि तताउनु छ भने पनि त्यही गर्दा हुन्छ। आफूलाई मन परेको मान्छे तपाईँको नजिक आएर बस्छ, आँखामा आँखा जुधाएर हेर्न थाल्छ भने तपाईँको मुटु पनि तीव्र गतिमा बढ्न थाल्छ, धड्कन बढ्न थाल्छ, त्यसपछि शरीर तात्न थाल्छ नि। त्यस्तै त्यस्तै कुरा हो। शरीर तात्नु एउटा नर्मल हो। यो पुरा शरीर तातो भन्दैमा लौ ज्वरो आएछ क्या हो, अथवा मुटुको धड्कन पनि एकदमै स्याहाँ स्याहाँ भइरहेछ, लौ केही हुन्छ कि भन्ने त्यो चिन्ता चाहिँ लिन आवश्यक छैन। यो नर्मल हो। शरीर घस्रण हुँदा आफ्नो पार्टनर नजिक आएर बस्दाखेरि पुरा बेहोसै हुन्छ, ढल्छ भने त यो अर्को कुरा भयो। होइन भने शरीर तात्छ, यो राम्रो कुरा हो। र आफ्नो पार्टनर आएको छ, घस्रण पनि भएको छ, सेक्स पनि भएको छ, सबै भएको छ, तर शरीर भने चिसाको चिसै छ भने चाहिँ डक्टरहरूलाई देखाउनुहोस् है, यो चाहिँ अलि खतरा हुनसक्छ। शरीरै तातो छैन, चिसो मात्रै छ, सबै सेक्स पनि भइसक्यो, घस्रण पनि भइसक्यो, सबै भइसक्यो, तर पनि शरीर तातो भएको छैन भने चाहिँ के भएको, शरीरमा केही गडबड छ कि, हर्मोनको केही समस्या छ कि, यी कुराहरू तपाईँहरू चेक गर्न सक्नुहुन्छ। यो नर्मल कुरा हो भन्न चाहेँ। भिडियो यही नै थियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, साथै आफ्नो मनमा लागेका कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। च्यानल अर्को छ, त्यसमा जुन काम जिज्ञासुका भिडियोहरू मात्र आउँछ, कामुक लेखक लैलै, यसो त्यो च्यानललाई पनि हेर्नु होला। यो च्यानललाई केही भइहाले पनि त्यो च्यानलमा चाहिँ काम जिज्ञासुका भिडियोहरू रेगुलर आउँछन्। म विगत एक वर्षभन्दा धेरै पहिलेदेखि नै सेक्स सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी छु। कस्तो लागिरहेछ त्यो पनि कमेन्टमा लेखिदिनु होला, साथ सपोर्ट दिनु होला। डिस्क्रिप्सनमा च्यानलका लिङ्कहरू मेन्सन गरिदिन्छु, तपाईँहरू त्यहाँ गएर हेर्नुहोला भन्न चाहेँ। भन्दै ल आफ्नो ख्याल राख्नुहोला, चिसो बढ्दैछ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।